त्रिभुवन विश्वविद्यालय त्रिवीमा अध्ययन बिदा लिएर तोकिएको अवधि सेवा नगरेका दुई सांसदले तलब भत्ता फिर्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कैलाली 5बाट निर्वाचित सांसद डाक्टर आनन्द चन्द र नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जगत तिमल्सिनाले त्रिवीलाई रकम बुझाएका हुन्। त्रिवी स्रोतका अनुसार चन्दले 44,56,000 रुपैयाँ र तिमल्सिनाले 33,50,000 रुपैयाँ फिर्ता गरेका छन्। अध्ययन बिदा लिएका शिक्षकले फर्किएपछि तोकिएको समय सेवा गर्नुपर्ने नियम रहे पनि दुवैले राजीनामा दिएर राजनीतिमा प्रवेश गरेपछि रकम फिर्ता गरेका हुन्। त्रिवीको नियम अनुसार अध्ययन बिदा लिएका शिक्षकले न्यूनतम सेवा अवधि पूरा नगरेमा तलब भत्ता 10% ब्याजसहित फिर्ता गर्नुपर्ने व्यवस्था छ। सोही प्रावधान अनुसार रकम असुल गरिएको त्रिवी अधिकारीहरूले बताएका छन्। तिमल्सिनाले पीएचडी अध्ययन पूरा नगरेको अवस्थामा पनि केही समय सेवा गरेर राजीनामा दिएका थिए भने चन्दले पीएचडी प्रक्रिया पूरा गरेपछि राजनीतिमा होमिएका हुन्। यसैबीच त्रिवीमा अध्ययन बिदाको दुरुपयोग व्यापक रहेको पाइएको छ। छानबिन प्रतिवेदन अनुसार करिब 400 प्राध्यापकले बिदाको दुरुपयोग गरेको देखिएको छ, जसबाट 2 अर्ब रुपैयाँ भन्दा बढी रकम उठ्न बाँकी रहेको छ। हालसम्म 20 जना प्राध्यापकबाट करिब 6 करोड रुपैयाँ फिर्ता भइसकेको छ भने अन्यले पनि रकम तिर्ने प्रक्रियामा रहेको त्रिवीले जनाएको छ। अध्ययन बिदामा विदेश गएर नफर्किने प्रवृत्ति बढ्दै जाँदा विश्वविद्यालयले आर्थिक र शैक्षिक दुवै किसिमको क्षति बेहोर्नु परेको छ। यस विषयमा सरकार र सरोकारवाला निकायले चासो देखाउन थालेका छन्।